पहिला चाहिँ हामीले यति धेरै सुविधा थिएन बल्लोहरू खेल्नुको लागि। अहिले चाहिँ नानीहरूको लागि धेरै सुविधा भएको छ। यो पनि यो पोलहरू हामीले नै बनाइदिएको हुन्छ अस्ति आएर। ठिक छ, टाइम पास हुन्छ, पढ्न पनि पढ्दैछ होला राम्रो, होइन? पढ्नु पनि पर्छ है। अहिलेको हाम्रो यात्रा भनेको चाहिँ सेक्टर केको सिराङको डुङ, हजुरहरू सबैजनालाई याद आउने ठाउँमा चाहिँ म लिएर जाँदैछु। हजुरहरूलाई सबैजनाले हेर्नुहोला, हेरिसकेपछि अरूलाई पनि पालो दिनुहोला, सेयर गरेर, सब्सक्राइब गरेर, कमेन्ट्स गरेर। म यसरी नै अरू अरू क्यामहरू पनि हाल्ने नै छु। सबैजनाले मेरो नयाँ युट्युब च्यानल भर्खरै खोलेको छु भुटानी भाइ, सबैजनाले सब्सक्राइब गरेर, सेयर गरेर, कमेन्ट्स गरेर माया गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू हाल्ने प्रयास गरि नै रहनेछु। यो जुन गोरेटो छ नि, यो सानो गोरेटो बाटो, यहाँबाट चाहिँ हामी पत्री छिटो जान सकिन्छ क्या, यहाँबाट सजिलो दुई गयो होइन, डुमको साइड साइडै गयो पत्री छिटो पुगिन्थ्यो। यो डुममा धेरैजनाको यादहरू छ यसमा। सानोमा म पनि आउँथेँ यहाँनिर खेल्न, यालबाट म यहाँ आइपुग्थेँ खेल्न भन्छ। प्रायः साथीहरू सबैजना यहाँ आइपुग्नु भएको छ। अनि यहाँदेखि पारिपट्टि चाहिँ यो रोड कटेर पारि चाहिँ हाम्रो त्यो बेलामा चलेको चाहिँ झिँगे खोल्ची भन्थे, राम्रो त्यहाँ पनि नुहाउने ठाउँ थियो। अनि हाम्रो क्याम्पको भाइ बहिनीहरू चाहिँ दाजु दिदीहरू प्रायः यहाँनिर आउनुहुन्थ्यो कपडा सपडा धुन। त्यतिखेर पानीको पनि धेरै दुःख थियो नि त।
यो डाँबेको घर नम्बर 1 2 होला पहिला के।
अब अहिले मैले ठ्याक्कै हाम्रो कल्याण भाइलाई भेटेँ। भाइले यो सेक्टर के डीको बारेमा चाहिँ मलाई ठ्याक्कै सेक्टर थाहा भए पनि युनिट थाहा नभएको हिसाबले गर्दा चाहिँ भाइलाई म सोध्न चाहन्छु। अहिले चाहिँ भाइ यो हामी कुन सेक्टर र युनिटमा ट्याक्क छौँ भन त?
नमस्ते, हामी सेक्टर के टूको फर्स्ट लाइन यहाँबाट सुरु हुन्छ हजुर। यहाँ डाँफेहरू थियो अनि के टूको लाइन दुईवटा मात्रै लाइन छ यहाँनिर, त्यति नै हो के टूको लाइन, त्यहाँदेखि उँधो के वानको लाइन पर्छ
भाइसँग समय छ नि होइन एकछिन?
हजुर।
ल भाइ, मलाई सपोर्ट गर्दै जाउँ ल।
हुन्छ
यो भनेको चाहिँ हाम्रो केटुको दुई लाइन पर्यो हो।
हजुर हजुर
अनि यहाँदेखि उँधो के वान,
हजुर,
यो बाटो पुरानै हो हजुर।
यहाँदेखि चाहिँ यता यो बाटोदेखि चाहिँ यता सेक्टर के वान पर्छ। यहाँ चुवानको घर थियो, त्यहाँनिर चुवान राम चुवानहरू भन्ने, यहाँनिर पनि चुवानेको घर थियो सेक्टर के को।
हाम्रो कुमार काकाहरूको घर हो
अनि पौडेलहरू पल्लो पाटामा हुनुहुन्थ्यो।
पौडेलहरू।
अनि ऊ त्यो रुख पुरानो रुख हो, तपाईँहरूले यो रुखबाट हेर्दाखेरि त त्यहाँनिर कल गाडेको थियो एउटा, तपाईँहरूले त्यो चाहिँ छुट्याउनु सक्नुहुन्छ। यो चाहिँ धने दालको घरनिर
यहाँनिर हाम्रो प्रधान सरस्वतीहरूको घर पनि छ नि, कहाँनिर हो?
उहाँ यहाँ मास्तिर हो पर्दैन छ।
यहाँनिर
त्यहाँ चाहिँ दिले ध्याने राईहरूको घर चाहिँ त्यहाँनिर हो। त्यहाँनिर एउटा धारा पनि छ,
अहिले पनि छ त्यो धारा
छ होला त्यो धारा छैन अहिले पनि। हरूको घर यहाँ पहिला पढाउनुहुन्थ्यो वाक्ले सर, कौशिला वाक्लेहरूको घरको सहर हो।
कौशिलाहरूको लागि हो।
यो बाटोमा चाहिँ सेक्टर के वानको माथिल्लोपट्टिको मान्छेहरूले चाहिँ पानी पिउनुहुन्थ्यो। यो दाल धनेहरूको घर भइगयो, यो ध्यानेहरूको घर भयो। त्यहाँदेखि उतापट्टि बसिरहेको छ बस्ने दाजुहरू।
यो पुरानो धारा हजुरहरूलाई अझै पनि याद छ होला। यही धाराले हाम्रो जिन्दगी यतिसम्म चलेको थियो, किनभने बिहान बेलुका लगभग 3 टाइम पानी आउँथ्यो, अहिले पनि पानी आइरहेको छ। अनि यहाँ परतिर एउटा त्यही डुमको पानी कुद्ने कुलो छ। यो चाहिँ लगभग लगभग के वान र के टूले यहाँ नजिक हुँदाखेरि चाहिँ अनि पानी पुरानो जस्तो ग्यापहरू यसरी नै गोरेटोबाट लगभग अलिक बाक्लो भएको ठाउँमा चाहिँ यसरी हिँड्न पाइन्छ। अब यो चाहिँ हाम्रो अहिले कुन दिदी हो घरको नाम के छ दिदी?
फुलमाया नाना अहिले हजुर माथि बस्नुहुने।
फुलमाया नाना, फुलमाया राई होइन?
त्यहाँदेखि चाहिँ यता न्यौपाने सभा।
सन्चै हुनुहुन्छ?
छ अहिले पनि क्याम्पमा कुखुराको लागि राम्रो हो।
कुखुराको लागि
अहिले एउटा कुरा चाहिँ पहिला हामीले बत्ती बालेर अनि किताब यसो गरेर पढ्नु पर्थ्यो। अहिले चाहिँ हामीलाई पहिला चाहिँ हामीले गिप्री बत्ती के के भनिन्छ नि त, त्यो बालेर पढ्नु पर्थ्यो, धेरै गाह्रो बिजोग थियो हाम्रो। अहिले चाहिँ हामीलाई यसरी लाइन पनि दिएको छ, लाइनले गर्दा अलिकति सुविधा चाहिँ छ, तर अन्य कुरामा चाहिँ धेरै दुःख छ नि। बिराम पर्दाखेरि पानी छ्यापिराख्नु भएको छ आमा। साग उमार्नु भएको? साग उमार्नु भएको? ए, यो लाइट क्याम्पमा आए सँगसँगै मान्छेहरूले धेरै खुसी महसुस गरेको थिए। यसरी नै क्याम्पमा लाइन भए अनुसारले नै हस्पिटल पनि भइदियो। यहाँको मान्छेहरूले, यहाँको साथीभाइहरूले औषधि नपाएर छटपटिनु चाहिँ पर्ने थिएन होला जस्तो मलाई लाग्छ। अहिलेसम्म क्याम्पमा हस्पिटल छैन, गाह्रो छ क्याम्पमा। क्याम्पको मान्छेहरूलाई धेरै गाह्रो छ। जब उहाँसँग पैसा छैन भने बाँच्नलाई धेरै गाह्रो छ क्याम्पमा अहिले। केही पनि त दिँदैन अहिले हाम्रो क्याम्पमा। त्यही भएर बिच्दा दिदीलाई आज पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गाडीको फलले धेरैजनाले प्यास मेटाउन पाउनु भएको छ। घाँस दाउरा गरेर आउँदा पनि यही प्यास मेटाउनुहुन्छ। अनि यो गाउँघरलाई पनि यो पानीले धेरै सुविधा भएको छ। अनि यहाँ चाहिँ हिजो अस्तिसम्म बुनु सुवेदी हाम्रो बहिनीको घर, अहिले बुनु हामीसँग नरहे पनि घर चाहिँ अझै पनि बहिनीको छ।
देख्नु भएको यो तपाईँको रुद्राक्षको बोट यहाँदेखि हाम्रो सुरु हुन्छ। हाम्रो भीम साथी, मेरो साथी भीम कुमार रन्जीहरूको भीमदेखि यहाँदेखि सुरु हुन्छ। सेक्टर D1 सुरु यहाँदेखि हो। त्यो रुद्राक्षको बोट चाहिँ अब सिस्याङ मेरो साथीको बाउले लाउनु भएको थियो। अनि त्यहाँदेखि यता सबै D1 पढ्दै जान्छ। लेप्चाहरूको घर यहाँनिर पनि थियो, लेप्चा आइटीहरूको घर। अनि यहाँनिर पनि घरहरू हाम्रो हुनुहुन्थ्यो, राईकै घरहरू हुनुहुन्थ्यो यहाँनिर पनि सबैजना लेप्चा राई बस्नुभएको थियो यतातिर।
अहिले चाहिँ यो बाटा ट्याक्कै म छिटो सजिलो गरी चिन्न सकिने चाहिँ हाम्रो इन्द्र काकाहरूको लेप्चा गाउँ, लेप्चाहरू थियो यहाँनिर D1मा थियो। अनि यहाँ हाम्रो नानीहरूलाई यसो बल सल खेलाइयो कता कता लगेर लिएर आउँदाखेरि चाहिँ टक्क फोन गरेर अहिले पनि यहाँ चाउमिन साउमिन थुक्पासुक्पा यहाँ हाम्रो बहिनीहरूले रेडी गर्दै हुन्छ। अनि हामी यहाँ आएर अहिले चाहिँ नस्ता सस्ता गर्ने ठाउँ चाहिँ यहाँ बनेको छ है युट्युबमा हो। ठिक छ साहेब, शरम मान्नु भएको? हामीले पनि पहिला यहाँ हुँदाखेरि यसरी नै दाउरा बोकेर कति धेरै दुःख गर्नुपर्थ्यो है। यो घर चाहिँ हाम्रो इन्द्रावली दाजुहरूको होइन, हाम्रो इन्द्रावली दाईहरूको घर चाहिँ यहाँनिर हो। यहाँ चाहिँ ठुलो सफाको रुख थियो, पछाडि काटेको यहाँ आफ्नै ठाउँमा। अहिले बस्नु पहिला रमेश दर्जी
घर यहाँनिर थियो ठ्याक्कै यहाँनिर हजुर, यो बाटो पुरानो बाटो ठ्याक्क जङ्गल जाने बाटो, बजार जाने, पत्रीको बजार जाने, D1 D2 D3 सेक्रेटरीको स्कुल यहाँनिर थियो पहिला। हामी यहीँनिर पढेर हुर्केको हो। मेरो घर ठ्याक्कै यहीँनिर हो। नरपति खरेल सरको घर यहाँनिर हो। पहिला हाम्रो क्याम्प सेक्रेटरी देवेन्द्र सर भन्ने सरको घर पनि तलबाट सरेर यहाँनिर आएर बस्नुभएको थियो हाम्रो देवेन्द्र सर। अनि लगायत हाम्रो उतापट्टि घर हाम्रो रमेश दाजु फुटबल किपर पहिला खेल्नुहुन्थ्यो उहाँ क्याम्पमा, उहाँको घर हो उतापट्टि चाहिँ। अब यो स्कुल, यो पानीको धारा अब पहिला हामीले अनि यही पानीको धाराबाट हामीले पनि पानीहरू खाइन्थ्यो। अनि हामीलाई लोपेन म्याडम हुनुहुन्थ्यो एउटा सेकेन्डरीमा पढाउने, आरती न्युपाने उहाँको मम्मी हुनुहुन्छ, उहाँनिर मेरो काका बाबु पनि पढ्नुहुन्छ। उहाँनिर उहाँ पढ्दै पढ्नुहुन्थ्यो। जस्तै उहाँ नानीहरू फुटबल खेल्दैछ त्यस्तै हामी पनि सानोमा यही बाटोमा खेलिहेरी हुर्केर। हजुर।
हजुर, आम्मा किपरले त उहाँले त
मोबाइलले पनि नत्र दाइको त लगभग फ्यान जस्तै हो।
दाइले हाम्रो लागि चाहिँ, मेरो भाइलाई चाहिँ दाइले धेरै गर्नुभएको छ रमेश दाइले। किन भन्दाखेरि पहिलोचोटि सेक्टर केमा आएको लागि भएको थियो 2000 सालमा। 2000 सालमा आएको लागि हुँदा चाहिँ रमेश दाइले उहाँभित्र आगोबाट पसेर चाहिँ उहाँले चाहिँ मेरो भाइलाई उद्धार गर्नुभएको छ क्या। अहिले मेरो भाइ लगभग समथिङ 25 एज पुगिसकिसक्यो।
अनि चाहिँ म ठ्याक्कै ढल्केर बसिरहेको त्यो सेक्टर के को स्कुल। यही बारमा है हामीले च्यात्तै किताब छिराउँदै भाग्ने गरेको स्कुल। धेरैजनालाई मिस हुन्छ सेक्टर के को स्कुल, अझै पनि यतिको चाहिँ छ।
सेक्टर केमा पढ्नु
यो सखुवाबाट त मान्छे मरेको होइन।
हजुर, टकबहादुर राई यहीँनिर घर थियो, यहीँनिर घर हुँदाखेरि उहाँहरू चाहिँ यो रुखबाट झरेर मर्नुभएको, मटा काटिकन पनि यही लाइनले लाग्यो।
ल अब हामी किरासिन स्टोर जाउँ ल।
ठ्याक्कै तपाईँहरूले यो बाटो कहाँ भन्नुहुन्छ भने पहिला किरासिन थाप्दाखेरि सबै आउने बाटोहरू हाम्रो यही थियो पुरानो बाटोहरू। अनि ठ्याक्कै यहीँबाट सेक्टर डी स्कुल जानुहुन्थ्यो होइन, डी स्कुलबाट ठ्याक्क गर्नुहुन्थ्यो। किरासिन स्टोर हाम्रो यहाँनिर छ। अब उहाँ खुसिनाबारीबाट खाली जग्गामा किरासिन स्टोर हो। अनि अब उहाँ खुसिनाबारीबाट आएर बस्नुभएको छ। अहिले अब समयअनुसार त्यही त हो, धेरै परिवर्तन भएको छ पहिलाको हेरी। समयअनुसार धेरै परिवर्तन भएको छ यहाँनिर अहिले। अब भनौँ न अब ठाउँ, अब यो पहिला हाम्रो किरासिन स्टोर हामी यहाँबाट जान्थ्यौँ। सेक्टर डीको स्कुल, डीको स्कुल धेरैजना पढ्नु भएको छ होला तपाईँहरू।
आमा पनि होइन।
अनि त्यहाँदेखि तपाईँले ठ्याक्क अब यतापट्टि जानुभयो भने पुरानो हाम्रो दाई विश्वकर्म मनबहादुर
यहाँ चाहिँ हाम्रो सेक्टर डीको स्कुल थियो। त्यहाँदेखि उता पर उता पारिपट्टितिर गइयो भने सिसोघारी पनि नजिक नजिकै छ। अनि यहाँ हाम्रो क्यामेराम्यान हाम्रो ज्ञानी दा अङ्कल, उतै नजिकै हो उहाँको घर। त्यहाँदेखि यादव अरूको घर पनि त्यहीँ थियो। अहिले चाहिँ अब यहाँ हाम्रो सेक्टर डीको स्कुलमा चाहिँ चर्च भएको छ। अनि अब यताको ठाउँहरूलाई चाहिँ खुल्ला धेरै नराख्नुको लागि, टाइट गरेर राख्नुको लागि चाहिँ पारीको मान्छेहरू सारेर यहाँ सेक्टर ईबाट आएर यहाँ सेक्टर ईको घर हो यो। अहिले चाहिँ ट्याक्कै म किरासिन स्टोरको अगाडिबाट जाँदैछु। आज चाहिँ म ABCD देखाउने प्रयास गरिरहेको छु। अनि मेरो प्यारो साथी अमृत दालको घर चाहिँ उतै है, यो कलपुरदेखि उतापट्टि ठ्याक्कै अहिले कमल अङ्कलहरू बस्नु भएको छ, त्यही घर हो। अनि यो गोरेटो मतलब यो बाटो चाहिँ हाम्रो पुरानो सेक्टर LIE जस पारिपट्टिको गाउँबाट चाहिँ किरासिन थाप्न आउने बाटो यही हो। यो बाटोबाट चाहिँ अनि किरासिन थाप्न आउँथ्यौँ।
D3 sector D3 पर्छ। D3देखि ठ्याक्क उतापट्टि D4। अब चाहिँ सुरु हुने चाहिँ सेक्टर D4।
यो चाहिँ D3 र D4 होइन, यो बाटोले छुट्याउँछ नि त।
हजुर, D3 र D4 हो। हजुर, यो बाटो
यो बाटोदेखि उँभो चाहिँ सेक्टर D3, अनि यहाँदेखि उँधो चाहिँ D4। यो बाटोदेखि सिधै पारी गयो भने चाहिँ बाङ्गे पनि पुगिन्छ। यो बाटोबाट सिधै पारी गयो भने बाङ्गे, अनि राइट साइडमा हाम्रो पानीको ट्याङ्की, यही बाटोबाट LJEF यस किरासिन थाप्न आउने बाटो यही हो। सिधै तल सिडब्लुटीतिर लगियो। त्यो चाहिँ सबैजनालाई याद छ, किनभने यहाँबाट हामी टक्क रासिन अनलोडिङ गर्ने, त्यहाँ ठुलो ठुलो लामो लामो गाडीले रासिन लिएर आउँथ्यो, चामलहरू अनलोडिङ गर्ने ठाउँ। त्यहाँबाट जस्ट तल्लोपट्टि हाम्रो सिडब्लुटी कति साथीहरूले त यहाँ बस्नु पनि भएको होला होइन। त्यो बेलामा अब मेवा खोला साह्रो हराउँथ्यो, परियो पनि होला कतिजना त, यादहरू छ। अनि यसमा अलिकति तल्लोपट्टि चाहिँ हाम्रो कोलोरिया स्कुल भन्थ्यो, केटाकेटी सानो सानो नानीहरू यहाँ खेल्ने पढ्ने गर्थे, नर्सरी कोलोरिया भन्थ्यो।
नर्सरी
सिडब्लुटी अफिस अहिले पनि सिडब्लुटी अफिस चाहिँ छ।
केही बदमासीहरू गरिएको छ भने यहाँ ल्याएर सुधार्ने काम पनि गरिन्छ अहिले पनि।
यस्तो अफिसहरू चाहिन्छ, किनभने सबै राम्रै राम्रो पनि हुँदैन। कोही बेला सानोतिनो त्यस्तो झमेलाहरू आइपऱ्यो भने मिलाउनु पनि पर्ने हुन्छ यहाँ ल्याएर। त्यही भएर अहिलेसम्म सिडब्लुटी हाम्रो छ।
अब हाम्रो सिडब्लुटीको नजिक नजिक चाहिँ हाम्रो अफिसहरू थियो। यहाँबाट चाहिँ हामीले बाँस र सिरु, हामीले घर छाउनको लागि सिरु र घर बार्नको लागि बाँस यहाँबाट पाउँथ्यौँ। त्यतिखेर हामी सानै हुँदाखेरि हर्क काका हुनुहुन्थ्यो यो ठाउँमा चाहिँ डिस्ट्रिब्युटर होला।
चित्राको छानाहरू पनि।
सिडब्लुटीबाट बाहिर निस्केपछि चाहिँ यो पिच रोड भयो। यहाँदेखि पारि चाहिँ सिवान सुरु भयो है त। ल यतापट्टि सिवान देखाइदिने भाइ।
यो पहिला हाम्रो बाँसहरू राख्ने ठाउँमा चाहिँ अहिले यतिको परिवर्तन भएको छ। अब सधैँभरि एकै नासको हुँदैन रहेछ। यो हाम्रो सबै परिवर्तन भएको हो। सिएमसी अफिस हाम्रो पहिला त्यहाँनिर थियो।
सिएमसी अफिस अगाडि आइपुगेको छ। यहाँ चाहिँ हाम्रो सिएमसी थियो पहिला, अहिले चाहिँ छैन। यहाँ यो देखिराख्नु भएको चाहिँ हामी त्यतिखेर रेडियो कल भन्थ्यौँ नि, रेडियो कल है। अनि यहाँ अगाडि चाहिँ अब हामी रासन गोदाम छेउ आइपुग्यौँ। अब हामी रासन गोदाम जानेछौँ। यो चाहिँ हाम्रो रासन गोदाम छेउको चटपटे दोकान थियो यहाँनिर। अनि यो कल चाहिँ हिजो अस्ति मैले नै यहाँ आउने जाने यो बाटो हिँड्ने घाँस दाउरा गर्नेलाई अनि यो अफिसमा आउनेलाई तिर्खा लाग्छ भनेर चाहिँ मेरो हजुरआमाको नाममा अदेश सागर कुमार चौहानको नाममा उहाँले सपोर्ट गरेर चाहिँ यो कल बनाएको।
मोटर लगाएर बिगारेको छ नि। मोटरले गरेको।
यो चाहिँ हाम्रो सबैजनालाई यादगार रासन गोदाम है। सानोमा हामी कटङ टङ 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 पारेर खेल्थ्यौँ, त्यो खेलो नि झ्याउरा। रासन गोदाम है। त्यहाँबाट चाहिँ हामीले दालचिनी चामलहरू निकाल्न पाइन्थ्यो। अहिले चाहिँ अब रासन बाँड्ने सेक्टर सेक्टरको चाहिँ नामो निशाना केही पनि छैन। जस एउटा रासन गोदाम हल चाहिँ रहेको छ। अब हामी तल एबी र सी गाडी आउँछ, अलि हेरेर जानु है। यहाँबाट चाहिँ हामी ठ्याक्कै हस्पिटल जान्थ्यौँ, यो हस्पिटल पनि जान्थ्यौँ। अनि एबीसीको साथीभाइहरू स्कुल जाने बाटो पनि यो हो। अनि अब अहिले चाहिँ हामी एबीतिर यहाँबाट उँधो जाँदा चाहिँ यता देखाऊ, यहाँबाट उँधो जाँदा चाहिँ हामी एबी अनि यता पारिपट्टि चाहिँ सी पनि अलिकति एबी देखाउने प्रयास गरिरहेको छौँ। ए र बी चाहिँ जस पहिलाको जस्तै बाक्लै छ। पारिपट्टिको सबै यता वारिपट्टि सारे पछाडि पनि अझै पनि बाक्लै छ। यहाँनिर थापाहरूको घर थियो, त्यहाँदेखि पारिपट्टि स्कुल थियो, बीको स्कुल, ऊ त्यो बाँसघारी स्कुलमा। अहिले चाहिँ हामी उसको आवाज आउने गाडीको
हुन्छ हुन्छ भन।
अहिले चाहिँ हामी ट्याक्कै सेक्टर बी होइन, बीमा छौँ। यहाँ अलि तलतिर जिपी गौतम गुरुजीहरूको घर थियो, नारद गुरुजीहरूको घर। ठिकै छ। सेक्टर बी चाहिँ अझै पनि यस्तो छ। यो बाटो चाहिँ हामी ट्याक्कै तिन धारे कि छ धारे के भन्छ नि, तिन धारे होला, यही बाटो हामी जाने। अब यहाँ पारिपट्टि चाहिँ हाम्रो नारद गुरुजी सरको, गुरुजी सर त के भन्नु, नारद सर भन्दा मात्रै खुसी हुनुहुन्थ्यो उहाँको घर चाहिँ।
अब यहाँदेखि सिधै हामी चाहिँ लगभग लगभग सकिन आँटिसक्यौँ हाम्रो। अब यहाँदेखि अलि तलतिर चाहिँ हाम्रो अर्जुन विष्ट, हरि पौडेल, गोपी घोर्साईहरूको चाहिँ यहाँबाट टक्क जान्थ्यो यो बाटोदेखि। यो ठाउँमा पानी खाएको सबैजनालाई यादै होला। अब अलिकति तलतिर जाँदा चाहिँ हाम्रो बिबी सरको घर है, ऊ त्यहाँनिर माथि यहाँ एउटा पल्को सानो थियो त्यतिखेर यहाँनिर अहिले चाहिँ
बिहान बाहिर आउँदा किन
युवराज सुनारको घर चाहिँ यहाँ थियो है, युवराज सुनारको घर। अनि यहाँनिर चाहिँ पहिला पहिला बाङ्गे जस्तै बजार लाग्थ्यो, यहाँ सब्जी सब्जी के के पाउने। अनि दुर्गा मन्दिर सबैलाई याद भएको मन्दिर हो यो चाहिँ क्याम्पको पुछारको। अनि यो उतापट्टि यो चाहिँ हाम्रो तल एको पुछारको पानी ढुवा ढुवा गर्ने मेसिन चाहिँ यहीँ है, मेसिन राख्ने घर हो यो। अहिले पनि यहाँ चाहिँ यतिको दोकानहरू चाहिँ छ। यहाँ हाम्रो कुइकेलहरूको थियो यता। बेबी सरको घर अगाडि जस्ट अपोजिट हो यो। अब अलिकति मासतिर जाँदाखेरि हाम्रो केसारे खतिवडा, खाके खतिवडा सरहरूको घर। अब यो पोलदेखि लगभग भित्र चाहिँ हाम्रो राज अङ्कलहरूको गाउँ, अक्सरी राज अङ्कलहरूको पर्छ यता चाहिँ। अहिले चाहिँ ठ्याक्कै हामी नारद गुरुजीहरूको गाउँको अपोजिटबाट हिँड्दैछौँ। बाँसघारीभित्र चाहिँ हाम्रो सानो विदेशको घर त्यो पर। अब हामी चाहिँ हस्पिटल हुँदै हुँदै एनएचए स्कुलतिर जान्छौँ। यो बाटो चाहिँ हामी हस्पिटल जाने बाटो। यही बाटोबाट आउँथ्यो हाम्रो दमकबाट, आन्दाबाट गाडी बिरामी लिन। ल आज वृद्ध आश्रम चाहिँ क्लोज रहेछ। क्लोज हो यो, खुल्छ?
बन्द हो?
हुन्छ, बन्द। यहाँ चाहिँ उयो देखिरहेको छ नि, त्यो मन्दिर हो त्यो परको, त्यो एउटा सानो गुम्बा।
हो त।
त्यहाँदेखि तलतिर हाम्रो पुरानो दाजुभाइले बनाएको शिवालय मन्दिर यहाँभित्र
बाटो छ कि बाटो छ कि यताबाट घुमेर आउनु ल। यहाँ ठुलो छ बाटो,
अनि यो चाहिँ हाम्रो इन्टरनेसनल एन्ड वेलफेयर सपोर्ट फाउन्डेसनले बनाएको वृद्ध आश्रम, पहिलाको हस्पिटल।
ठुलो बाटो
यतापट्टि नै हाम्रो हस्पिटल।
यहाँ चाहिँ हामी काठमा हात लगाउने हस्पिटल। अनि यतापट्टि आउँदा चाहिँ यहाँनिर आउनु पर्थ्यो रातिको लागि, बिरामी भयो तलमाथि केही भयो भने यहाँ आउनु पर्थ्यो। हाम्रो डेलिभरी केस चाहिँ त्यो पर देखिरहेछ नि त्यहाँनिर हो। अनि हाम्रो चिल्ड्रेन फोरम चाहिँ यहाँ जुन यो यस्तो लामो छ नि, पहिला त्यहाँनिर आउनु पर्थ्यो। अनि यो सिधा देखेको चाहिँ पिठो थाप्ने ठाउँ, छोरी मान्छेहरू प्रेग्नेन्सी हुँदाखेरि पिठो थाप्ने ठाउँ चाहिँ यो। अब यो सानो यो बाटो छ नि, यहाँ देखाउँछ, यो बाटो चाहिँ हाम्रो सेक्टर जिएच को साथीभाइहरू आमा बाबाहरू चाहिँ हस्पिटल आउने होइन, अनि रासिन थाप्न आउने बाटो चाहिँ यही हो। यो बिचमा चाहिँ सिमघारी छ, त्यहाँदेखि पारी चाहिँ हाम्रो जिएच गइन्छ यो बाटो चाहिँ। अब यहाँबाट सिधै जाँदाखेरि हामी मेन स्कुल यतापट्टि देखाइदिनु, यो चाहिँ हाम्रो पानी ट्याङ्की हुन्छ। यो चाहिँ हाम्रो हस्पिटल पछाडिको पानी ट्याङ्की हो। अनि पानी ट्याङ्कीदेखि अलिकति अगाडि जाँदाखेरि क्लास 10को लाइन स्कुल थियो। अब हामी एनएचए जाँदैछौँ। यो बाटो देखाइदिनु त, यो बाटो उँधो जाँदाखेरि चाहिँ ठ्याक्कै हामी मञ्च पुग्छौँ, स्टेज। यहाँ चाहिँ हाम्रो क्लास 10को लाइन थियो यस्तो। अनि हाम्रो एलको साथीभाइहरू चाहिँ यहाँबाट यस्तो सानो बाटो थियो रासिन गोदाम जाने बाटो। यो पारिपट्टि उता पर बरपिपल देखिएछ नि, हो त्यो बरपिपल यताबाट देख्न सकिन्छ। हो त्यो अगाडि चाहिँ हाम्रो स्टेज है, क्याम्पको कुनै पनि प्रोग्राम हुँदा स्टेज त्यो नाट्य मञ्च भनिन्थ्यो। नाट्य मञ्चको स्टेज चाहिँ त्यो हो, त्यो तल देखेको गोइरी। अनि यतापट्टि चाहिँ स्कुल थियो हाम्रो। यो चाहिँ हाम्रो एनएचए। यहाँको त लगभग लगभग सबैजनालाई याद होला हाम्रो एनएचए स्कुल। यो अफिस अहिले पनि छ। अनि यो हाम्रो आयरसाटी रुम भन्थ्यौँ हामी पहिला। यहाँ हाम्रो हेडमास्टरको रुम अनि हाम्रो सरहरूको रुम यो हो। हाम्रो यो चाहिँ यतापट्टि हेडमास्टर बस्नुहुन्थ्यो। अनि यहाँ चाहिँ सरको यतापट्टिको रुममा सबैजना त्यो अब बिहान भेला हुने कोठा पनि यही हो। अनि सब्जेक्ट चेन्ज हुँदाखेरि पालै पालो जाने अफिस है यो चाहिँ। अनि यो चाहिँ मैले भाइ बहिनीहरूलाई अहिले गेममा ट्रेनिङ दिन्छु। त्यो ट्रेनिङको लागि चाहिँ सबैजना उपस्थित त भएको थिएनन् इक्जामले गर्दा, अहिले भएकोहरूले चाहिँ ट्रेनिङ लगाउनु। यो चाहिँ हाम्रो क्लास 9को लाइन थियो यहाँनिर। उता पर यस्तो देखेको चाहिँ क्लास 8को थियो। अनि यो हाम्रै पालामा रोपेको यो रुखहरू यहाँ क्लास 7 थियो है यो लाइन चाहिँ। अनि हाम्रो यो चाहिँ तयार गर्ने ठाउँ अहिले हाम्रो फुटबल ग्राउन्ड भएको छ नानीहरूको। रनिङ गर्नु बहिनीहरू,